नेपाली अन्डर 20 पुरुष टोली घरेलु मैदानमा हुने साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि घरमा राख्ने लक्ष्य लिँदै तयारी गरेको छ। आगामी भदौ 2 गतेदेखि 12 गतेसम्म नेपालले साफ अन्डर 20 च्याम्पियनसिपको आयोजना गर्दैछन्। घरेलु मैदानमा हुने च्याम्पियनसिपका लागि नेपाली टोलीले गत असारको अन्तिम सातादेखि तयारी गरेको हो। यसबीच युवा टोलीले पर्याप्त तयारी गर्ने अवसर पनि पाएका छन्। उर्जन श्रेष्ठको प्रशिक्षणमा रहेको नेपाली टोलीले सात दोबाटो टर्फ र प्राकृतिक घाँसे मैदानमा तयारी गरेको छ। त्यसैले नेपाली टोली घरेलु मैदानमा दावेदारको रूपमा प्रस्तुत हुनेछन्। नेपाली युवा टोलीका कप्तान कुशल देउवाले पनि पर्याप्त तयारी भएकाले घरेलु मैदानमा राम्रो प्रदर्शन गर्ने बताउनुभयो। उहाँले तयारी धेरै राम्रो भइरहेको र हरेक दिन सुधार गरिएकाले नेपाल बलियो टोलीका रूपमा प्रस्तुत हुने विश्वास व्यक्त गरे। हरेक टोली जितकै मानसिकताका साथ आएकाले कुनै पनि प्रतिद्वन्दी सहज नहुने उनको भनाइ छ। प्रतियोगिता घरेलु मैदानमा भएकाले आफ्नो टोलीले पनि यो उपाधि जित्ने अवसरका रूपमा लिएको कप्तान कुशलले बताए। सोही अनुरूप आफ्नो टोलीले बलियो चुनौती दिने उनको विश्वास छ।
हाम्रो प्रिपरेसन कोच अनुसार चाहिँ कोचले भनेको सबै कुराहरू हामीले इम्प्लिमेन्ट गर्दैछौँ अनि हाम्रो स्ट्रेटेजीहरूमा काम भइरहेको छ। हाम्रो एकदमै अब हेर्नुपर्दा हाम्रो एभ्री टाइम जस्तै पार्टिसिपेट गऱ्यो भनेपछि त सबै कन्ट्रिजहरूको विनिङ मेन्टालिटी नै हुन्छ होइन। हाम्रो पनि अब होममा हुनुपर्दा चाहिँ एभ्री टाइम हाम्रो विनिङ मेन्टालिटी नै लिएर आएको छौँ हामी। हामीले जित्ने गरे सोचेको छौँ होइन यो टुर्नामेन्ट नै, किनकि हाम्रो होममा पनि भइरहेको छ अनि हाम्रो लागि धेरै ठुलो अपर्च्युनिटी पनि हो, होम सपोर्टर्स पनि हुने गर्दछ होइन। अनि त्यही हाम्रो जित्ने मेन्टालिटी नै छ। एज अ प्लेयर चाहिँ मैले सोच्नु पर्दा चाहिँ एभ्री कन्ट्रिजलाई स्ट्रङ नै ठानेको छु है, तर हाम्रो त्यो स्ट्रङ भन्दैमा हामी त्यस्तो डराउने कुरा चाहिँ हुनु पर्दैन।
उमेर समूहमा नेपाली टोलीले राम्रो प्रदर्शन गर्दै आएको छ र यसपल्ट घरेलु मैदान र राम्रो तयारीका कारण नेपाली टोलीले राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। एन्फाको टर्फ र प्राकृतिक घाँसे मैदानमा प्रशिक्षण भएको कप्तान देउवाले बताए।
हामी हाम्रो टर्फमै गरिरहेको छौँ अहिलेसम्म एन्फामा, अनि हाम्रो नेचुरल ग्रासमा पनि म्याचेस भएको छ, फ्रेन्डली म्याचेसहरू, अनि हामी प्रिपेयर्ड छौँ होइन, त्यस्तो गाह्रो भएको छैन। कोचले हाम्रो ट्रेनिङ सेसनमा हाम्रो फर्स्ट विकमा चाहिँ हाम्रो डिफेन्डिङमा ध्यान दिनुभएको थियो, अनि त्यसपछि अब हाम्रो सेकेन्ड विक बिस्तारै इम्प्रुभ हुँदै जाँदाखेरि चाहिँ हामीले अट्याकिङमा पनि काम गरेको छौँ। धेरै हाम्रो कम्बिनेसन पासेसहरू अनि मिडल थर्ड्सहरूमा एकदमै राम्रो स्ट्रेटेजिकल होइन ट्याक्टिकल साइडहरूमा पनि ध्यान दिएको छौँ हाम्रो। अनि यसो हेर्नुपर्दा चाहिँ
तयारी अन्तिम चरणमा पुग्दा रणनीतिक रूपमा टोलीले आफूलाई तयारी गरिरहेको कप्तानको दावी छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार पत्रकार सम्मेलन गर्दै खेल्ने मैदानको अभावकै बीच साफ अन्डर 20 च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको छ। आगामी भदौ 2 गतेदेखि नेपालमा हुने च्याम्पियनसिपमा 6 राष्ट्रले चुनौती प्रस्तुत गर्दैछन्। नेपाली उद्घाटन खेलमा आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टोलीका प्रशिक्षक उर्जन श्रेष्ठले तयारी अन्तिम चरणमा पुगेको अवस्थामा बलियो देखिएको बताउँदै उपाधि घरमा नै सुरक्षित राख्ने विश्वास दिलाए। तयारीका क्रममा उनले ए डिभिजन टोली चर्च बोइज र त्रिभुवन आर्मीसँग मैत्रीपूर्णको तयारी पनि गर्ने अवसर पाएको बताए।
फाइनल अब भइ नै सक्यौँ होइन। अब तयारी चाहिँ एकदम राम्रो भइरहेछ, जस राम्रै भइरहेछ भनौँ न तयारी चाहिँ। हाम्रो टिमको लक्ष्य भनेको फाइनल जित्ने नै हो, जसरी भए पनि यो साफ चाहिँ सिल चाहिँ यसपालि हामी आफ्नै घरमा जसरी भए पनि राख्ने नै हाम्रो टार्गेट हो। अब च्याम्पियनसिप हामीले त यसपालि आफ्नै होममा हुन लाग्छ होइन, हामीले त जसरी भए पनि हाम्रो सिल त हाम्रै घरमा राख्नुपर्छ होइन, त्यसको लागि तयारी पनि राम्रो भइरहेछ। हामीले एउटा यसपालि चाहिँ के राम्रो पायौँ भन्दाखेरि चर्च बोइजसँग हामीले धेरै फ्रेन्डसिप 3टा म्याच फ्रेन्डसिप खेल्न पायौँ अनि आर्मीको टिमसँग पनि फ्रेन्डसिप खेल्न पायौँ। फ्रेन्डसिप म्याचहरू हामीले राम्रो टिमसँग खेल्न पाएको भएर हाम्रो टिम अझ राम्रो भएको जस्तो फिल भएको छ होइन। हामीलाई त अब यो हामी यता एन्फामा ट्रेनिङ गरेर भएको भएर हामीलाई त्यस्तो खासै वर्षाले त केही फरक पारेन, हामीले चाहिँ मजाले ट्रेनिङ चाहिँ टाइम चाहिँ पायौँ। अब यस्तो छ कि पहिला यो चाहिँ U20 हो, योभन्दा पहिला चाहिँ तपाईँको अन्डर 19 भएको हो, यो चाहिँ अन्डर 20 हो होइन। अब होम एडभान्टेज भनेको हाम्रो त दर्शकै हो होइन, हामीले दर्शकको साथ भनेको हाम्रो 12औँ प्लेयर भनेको दर्शकै हो, दर्शकले गरेर हामीले आफ्नो होम एडभान्टेज पाउने हो होइन। त्यही भएर यहाँ भएको भएर हामीलाई अलि ऊर्जा अलि बढेको छ होइन। अब दर्शकहरूले पनि आएर हामीलाई साथ दिनुभयो भने हामी योपालि चाहिँ ट्रफी जसरी भए पनि यहीँ राख्छौँ।
घरेलु मैदानमा भएकाले दर्शकको साथ मिल्ने उनको विश्वास छ। तयारीमा वर्षाले पनि अवरोध नगरेको उनको भनाइ छ। समूह एमा आयोजक नेपालसहित बङ्गलादेश र श्रीलङ्का छन्। अर्को समूहमा साबिक विजेता भारत, मालदिप्स र भुटान छन्। यस च्याम्पियनसिपमा आयोजक नेपालसहित भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान र मालदिप्सले प्रतिस्पर्धा गर्दैछन्। आफ्नो कमजोर पक्षमा काम गरिएको प्रशिक्षक उर्जनको दावी छ। यस च्याम्पियनसिपमा हरेक टोलीलाई बलियो मान्दै तयारी गरेको प्रशिक्षकको भनाइ छ। हरेक खेल फाइनल जस्तै मानेर खेल्ने प्रशिक्षक उर्जनले बताए।
हामीले आफ्नो स्ट्रेन्थ विकनेस सबैमा हामीले राम्ररी अब टाइम पनि पाएको छौँ, ट्रेनिङ टाइम, त्यसमा हामीले एकदम राम्ररी काम गरेको छौँ होइन। त्यो अनुसार हामीले राम्रो रिजल्ट ल्याउँछौँ। र फुटबल भनेको यस्तो हुन्छ कि सबैले आफ्नो आफ्नो हिसाबमा आफ्नो आफ्नो तयारी गरेर हुन्छ, कसैलाई पनि कमजोर ठान्नु हुँदैन होइन, ओभर कन्फिडेन्स हुनुहुन्न। हामी आफ्नो गेम खेल्दै जाने हो, जित्दै जाने हो होइन। सबैले आफ्नो आफ्नो हिसाबमा आफ्नो आफ्नो मिहिनेत गरेर हुन्छ होइन। सबैको कोचको आफ्नो आफ्नो ट्याक्टिक्सहरू, टेक्निकहरू हुन्छ होइन, त्यो प्लानिङहरू हुन्छ, त्यो अनुसार तिनीहरूले खेल्न खोज्छ होइन। हाम्रो पनि आफ्नो प्लानिङहरू हुन्छ, हामीले प्लानिङ आफ्नो अनुसार प्लान गर्छौँ होइन। त्यही भएर कसैलाई पनि कमजोर ठान्नु चाहिँ यो चाहिँ अलिक गलतै होला जस्तो लाग्छ मलाई। सबै टिम च्यालेन्जिङै हुन्छ। हामी एभ्री म्याच हामी।
दक्षिण एसियाली फुटबल महासंघ साफले सार्वजनिक गरेको खेल तारिक अनुसार समूह चरणका 6 खेलसहित सेमी फाइनलका 2 र फाइनल खेल दशरथ रंगशालाको मैदानमा हुने तय छ। मैदान तय भएपछि सात दुबाटोको एन्फा कम्प्लेक्सको लागि टिकट मूल्य निर्धारण गरिने भएको छ। सात दुबाटोमै खेल भए सामान्य तर्फको मात्र टिकट बिक्री हुने भएको छ। दशरथ रंगशालामा नै खेल भए सामान्यतर्फ 200 र भिआइपी तर्फ 500 मूल्य तोकिएको छ। Sports bureau, ABC television, Kathmandu.